गुड मर्निङ, गुड मर्निङ सेवारो, नमस्ते, welcome welcome to my channel. म चाहिँ कल्पना लिम्बू, म्याङलुङ तेह्रथुम। हाम्रो तेह्रथुम चाहिँ यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथी हो। म चाहिँ बिहान बिहानै मर्निङ वाक पुगेर आउँदैछु। बिहान बिहानै भन्दा नि घाम झुल्किसक्यो जस्तो छ, अब बिहानै उठ्न सकिँदैन, त्यही भएर चाहिँ पुगेर चाहिँ अहिले चाहिँ फर्किँदैछु साथी हो। मेरो चाहिँ दैनिकी यस्तै हुन्छ, बिहान उठ्यो, मर्निङ वाक हिँड्यो, त्यस पछाडि गयो, मुखसुख धोयो, के गर्छु त्यही चिया खायो, पसल गयो, अनि यसरी नै मेरो चाहिँ दिनहरू बित्छ। त्यही भएर म चाहिँ भिडियो अलिक कम कम मात्र बनाउँछु, भिडियो बनाउने मेरो उ नै छैन अहिले। अनि त्यस पछाडि यहाँबाट पारीदेखिको चाहिँ ए देखिँदैन रहेछ, जलजलीतिर त टक्क उ लगाइरहेछ। यति चाहिँ म्याङलुङ बजार, म चाहिँ त्यही म्याङलुङ बजार बस्छु। अनि यहाँनिर चाहिँ रोडमा झन्डाहरू गाडेर यो चाहिँ के अरे टिकटक मोड अरे, टिकटक बनाउने ठाउँ अरे साथी यो चाहिँ। अनि मसँग हुनुहुन्छ मेरो साथमा हेलो जमुना, अनि अर्को हुनुहुन्छ सुषमा दिदी। ल हामी चाहिँ तिनजना चाहिँ मर्निङ वाकबाट यसरी फर्किँदैछौँ। हामी चाहिँ समथिङ यहाँबाट 2 किलोमिटर हिँड्छौँ बिहान बिहान। अब यति 2 किलोमिटर हिँडेपछि त हामी त धेरै बाँच्ने भइहाल्यौँ है साथी हो। जो हाँस्छ त्यो धेरै बाँच्छ, जो हिँड्छ त्यो धेरै बाँच्छ भन्छन् होइन नि। दिदी ऐसेलु खाऊँ भनेर ऊ यहाँ माथि चढौँ न। अब हामी चाहिँ ऐसेलु पनि खान्छौँ है साथी। ऐसेलु चाहिँ छ कि छैन है यसपालि? ऐसेलु खाएको अँ हौ, ऐसेलु खाएकै छैन हौ। अस्ति कहिले मेरो छोरीले टिपेर। सुन्नुभयो साथी हो चरा बोलेको आवाज कराएको। हामी चाहिँ यहाँ बाटोमा हिँड्दा अस्तिदेखि निहालिरहेको थियौँ। यहाँनिर चाहिँ छ, यो चाहिँ देखाउ त राम्ररी, लहरे आँप। हामी चाहिँ यसलाई लहरे आँप भन्छौँ, तर पाकेको रहेनछ अहिले नै। यो असारमा पाक्छ कि साउनमा मात्र पाक्छ होइन दिदी? असारमा ल, हामी उहिले मामालाई जाँदा असारमा जस्तो लाग्छ, साउनमा कोदो रोप्नु जाँदा खान्थ्यौँ हौ, त्यस्तैमा पाक्छ होला। तर हेर्नु न यसरी नपाकेको चाहिँ पापी अपराधीहरूले चाहिँ यसरी फुटाएर झारेर किन यसो गर्नु होइन? कति रिस उठ्छ। अबै कति फलेको रहेछ फल्नु त। लु यसरी फलिरहेछ। यो चाहिँ नटिप्नु है, तपाईँहरूको हात कुहिएर झर्छ है, को कोले टिप्नु भएको छ। यस्तो पाप काम गर्नु हुँदैन। यहाँ फलेको छ साथी हो, पाकेपछि खानु नि बरु होइन। अबै कति राम्रो, केले छोप्नु हो,
छोप्दा के देख्दैन नि
तर देखिहाल्छन् होइन। ल यहाँ चाहिँ यसरी लहरे आँप, यहाँनिर बोट छ यसको, यहाँ फलिरहेको थियो तर अस्ति उ गरेछन्। अनि यसपालि चाहिँ ऐसेलु पनि खाएको छैन, ऐसेलु चाहिँ ऊ माथि फलिरहेछ। त्यो ऐसेलुको व्यवस्था चाहिँ हामी अबै रहेछ हौ उजाउन। लु भोलि चाहिँ छिटो आऊँ ल।
ओ माथिल्लो डाँडामा होइन?
अँ लु भोलि चाहिँ छिटो आहा
भोलि 4 बजी नै उठेर आउनुपर्छ।
ओ बट्टे लिएर आउनुपर्छ बट्टे।
4 बजी उठेर आउनु।
ल भोलि 4 बजे अलार्म बज्छ, अनि भोलि 4 बजे आएर चाहिँ हामी खानुपर्छ, हामी टिपेर। यसपालि ऐसेलु खाएकै छैन। अहिले चाहिँ हामी मर्निङ वाकबाट फर्किँदैछौँ साथी हो। दिदी र जमुना हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। हाम्रो चाहिँ निकै दिनको ग्याप भयो, अनि ग्याप पछाडि फेरि आजदेखि चाहिँ सुरु हाम्रो चाहिँ। अब भोलि चाहिँ ऐसेलु टिप्छु, ऐसेलु टिपेको भिडियो पनि तपाईँहरूलाई देखाउँछु। लु हेर न जमुना, ऊ यो नि फल्नु आँट्यो कति धेरै, ऊ यो भोगटे, यो पनि खान्थेँ म जमानामा।
भोगटे। यत्रो यत्रो फल्छ अनि
अँ अरे यसको रक्सी मिठो हुन्छ तर खाएको छैन।
वाइन।
ए ल हेर्नु है साथी, चरा उ त्यो ग्रुपै कुदिहाल्यो नि हौ। लु आइपुग्यौँ है हामी चाहिँ यहाँ। ऐसेलु पोहोर पनि हामीले यहीँ ऐसेलु खाएको थियौँ साथी हो।
ऐसेलु देख्नुभयो नि तपाईँहरूले। ल जमुना टिप्दैछन्, अब टिपेर खानुपर्छ।
के हो सम्झे।
ए जमुना र हाम्रो यति भयो है। खाऊँ त जमुना। छो छिछि छो खायौँ ल। खायौ गमे खा त, मिठो भयो। मिठो भयो है साथी हो। ल अब चाहिँ हामी खान्छौँ है।
ए थोरै खानु।
फेरि दिएको लु।
मिठो।
यति भए चाहिँ नुहागी भयो है हाम्रो त साथी हो। दिदीले त तल गम गम खाँदै हुनुहुन्छ है।
यस्तै त हो, बिन्दास तरिकाले खानु।
ए यति उसको चाहिँ एकछिनै यो उदिएको छुइनँ है ल साथी हो। यहाँ पो धेर रहेछ झन्, ए यसरी झ्याप झ्यापी रहेछ।
मान्छे
अनि हामीले चाहिँ ऐसेलु घाम त्यहाँ निस्किसक्यो है साथी। तिमीलाई एकछिनमा तपरा दिन्छु ल। अब यो ऐसेलु देखेर एउटा गीत पनि गाउँछौँ ल साथी हामी। गीत गाउँ त जमुना। ऐसेलुको बोटैमा जोडी पान्छी, हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी। कम्मर बारुलाई कम्मर बारुलाई, यो कान्छीको लड्के जोबन कम्मर बारुलाई।
उठाउने त आँट्न आँटेर भयो लु अब।
हामी त यसरी गीत पनि गाउँछौँ है साथी हो।
ऐसेलुको बोटमा
ऐसेलुको बोटमा आएपछि एउटा कुन गीत हो त्यो? अनि छ त जेठीमाथि कान्छी ताक्छन्, के हो त्यो गीत चाहिँ साँच्चै?
ऐसेलुको ए के कसरी
साँच्चै त्यो गीत चाहिँ कुन हो?
कसरी हौ
त्यो गीत चाहिँ कुन हो साँच्चै?
कस्तो
कसो पो भन्ने
त्यो नि छ त एउटा होइन,
ऐँकुची ल्याउनु कि झट्ट ल्याउनु कि कस्तो
खोइ कुन हो एउटा छ त। कति बनायो?
ए
त्यति बनाइसकेको छ नि साथी। मैले चाहिँ यहाँ राखेको छु। ल ल
घाममा चाहिँ ढाक्क
यो सम्झिने मन छ, म बिर्सुँ कसरी, तिमी नै भनिदेऊ। जाने निठुरी। अब उ त्यो कालो ऊ पनि खानुपर्छ ल पछि।
ल
यो के पो कालोलाई के भन्छ? हामी त खान्थ्यौँ त अहिले जिब्रोभरि कालो बनाएर। के
हामी चाहिँ फेरि कालो अङ्गेरी भन्छौँ,
हामी त चाम्बु, चाम्बु त अर्को पो त। मा भोगटेनीको उमा
कपडा बनाएर पातमा बोकेर।
बोक्दैछौँ, टिप्दैछौँ। दिदीलाई चाहिँ उहिल्यैको याद आयो अरे। के गर्नुहुन्थ्यो अरे दिदी फेरि भन्नु त?
अहिले हामी यस्तो कि बस्ती गोठाला जाँदा अनि यस्तो ऐसेलु टिप्थ्यौँ भगटेको पातमा तपडा बनाएर यसरी ऐसेलु हाल्थ्यौँ क्या बस्ती गोठाला जाँदा।
उहिलेको याद दिलायो होइन, उहिलेको याद दिलायो।
ए याद दिलायो क्या।
जङ्गलमा यसरी चराचुरुङ्गी कराउँछ साथी हो। जङ्गल बस्नु, जङ्गलमा डुल्नु भनेको अर्कै मजा आउँछ है।
त्यही त
एक दिन भरि यता आएर बस्नु भनेको होइन।
अनि उहिलेदेखि हामी त उतालाई एक दिन जङ्गलमा आएर बसेर मिठो मिठो खानेकुरा ल्याएर गम गम खाँदै मस्त आफ्नै फिल्डमा
अब भयो।
बिन्दासमा बसेर हर्छ होइन।
त्यसरी बसौँ भनेको खै हुनै हुँदैन कहिले। एक दिन चाहिँ आउँ है। ल अब भयो हौ होइन। आमामामामा आधी माला टिपेर
ए जमुनाले
कसले
आधी माना नै। अनि खै हेरौँ त।
ल
ल मेरो नि ल्याउँछु ल।
लु तपाईँको चाहिँ कहाँ राख्नुभयो?
खै
मेरो यता राखेको छु चाङजाङ सारी कुन आयुकसँग युङ।
दिदी ढिलो आउनु भएर
मात्रै राखेको रहेछ।
अन्नम हेर्न।
ए हेलो।
फोटो खिच्नु।
ल साथी यति टिप्यौँ ल हामीले। अब यहाँ तल फोटो खिच्यौँ ल। अब चाहिँ हामी निस्किन्छौँ ल। अब यति भएपछि हामीलाई ऐसेलुको तिर्सना मेट्यो।
त्यहाँबाट के लाग्यो?
सेलु खाने रहर अस्तिदेखि थियो, आज उठ्यो।
यो जङ्गलमा सानो घर बनाएर यहाँ बस्नुपर्छ है पछि।
अन्त
चट्ट एक तले घर।
कुची कुची चराचुरुङ्गी नि कराउँछन् होइन,
त्यही त, कति राम्रो चराको आवाज आउँदैछ होइन, पिपिली पिपिली गर्छ।
यसरी चराचुरुङ्गी कराउँदा कस्तो राम्रो कराउँछ यो चरा। ए ल यस्तो ऐसेलु बोकेर निस्क्यौँ अब। अरे सु गर्नुपर्छ ल म त अब
खै सुगर।
मेरो भत्ता छैन त, कहाँ गएछ मिङ्सो? अरे कता गएछ? ला छैन त नानी, कहाँ गएछ मिङ्सो? यता कुनामा नि छैन त, कहाँ गएछ? अरे कहाँ गएछ मिङ्सो? छैन त यता पनि। डालीको उयो खसेको छ। यस्तो मान्छेहरू छन् नि, फुपू आउने बेला लुकेको अरे माथि कुनामा। कहाँ लुको मिङ्सो? अब कहाँ पस्ने त्यता? त्यता कहाँ बस्ने? हेलो भनिदियो न यहाँ, हेलो भनिदियो त। तिम्रो नाम के हो? के हो नाम? के हो? मिक्सो लिम्बू। त्यसो भन्ने ल। आज चाहिँ हामी खाना नखाने साथी हो। हाम्रो अगाडि चाहिँ चाउमिन रेडी भएर आइसकेको छ। यो चाहिँ मैले नै बनाएको। मलाई चाहिँ चाउमिन मिठो लाग्छ, चाउमिन थुक्पाहरू मोमोहरू चाहिँ मनपर्छ। खासमा राम्रो कुरा त होइन, मैदाको चिजहरू धेरै खानुपर्ने। अनि त्यहाँदेखि हामीसँग छ स्प्राइट। यो स्प्राइट चाहिँ हिजोदेखि नै छ, यो हिजोकै, तर फ्रिजमा राखेर चिसो छ, चिसोमा चाहिँ मिठो हुन्छ। अनि यहाँ चाहिँ आमा छोरी छौँ। हेलो छोरी, खाउ त नानी। मैले चाहिँ अचार चाहिँ कस्तो बनाएँ भने नि, आज अचार चाहिँ टमाटर। अनि हाम्रोमा चाहिँ अकबरे खुर्सानी निस्किन थाल्यो नि हरियो साथी, कस्तो मिठो छ नि फेरि हाम्रोमा। मेरो तारिफ आफै कति गर्नु। एउटा कुरा भन्छु, मैले साँच्चीकै यसो खर्साङ खर्साङ बनाउँदा पनि जे पनि मिठो क्या, मेरो हातै मिठो छ है साथी। ल चाहिँ आज खुट्टा लान आँटेको है साथी, राँगाको खुट्टा। यो भैँसी होइन, होइन राँगा हो।
देखाउ न। राँगा हो। मलाई आधी केजी दिनु न दिदी।
यो राँगाको
देखाइदिनु नि, व्यापारी पनि थाहा भएन।
दिदी आधी केजी मलाई।
खुट्टा। अनि आज चाहिँ यो खुट्टा लाने, अनि यसको सुप बनाएर म चाहिँ ढेँडोसँग खाने। अनि मेरो मामाको चाहिँ बिजोग भएको छ, तर म त आएको।
आँखा टाल्लेछ त एउटा।
मामा के भएको अरे?
चस्मा बुढीले कुट्यो।
माइजूले बिचरा कति माया लाग्यो आज
त्यहाँ भिडियोमा त्यसो नभन्नु न,
हिर्कायो सुतेको बेलामा।
सुतेको बेला। हेर्नु त मेरो मामाको बिजोग। अनि मामाले यतिको के गर्नुहुन्छ अरे?
अब अर्को ल्याउँछु म भने अर्को ल्याउँछु नि, त्यसलाई डिभोर्स दिन्छु।
नभन्नु न त्यसो हुन्छ।
ल ल ल ल, कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ मामासँग आउनु है। मामा कम्ती
म पनि कनिकेटै हो, कनिकेट
नआएको त्यो छैन।
कन्ने नै हो।
हेलो
कर्पटी इनफ छ, तर म चाहिँ साग भात खाने छैन पैसा।
हेलो,
मामा चाहिँ युके जान आँटेको नि, फेरि मान्छे हेर्दा मात्र त्यतिकै गफ लाउनु भएको है साथी हो।
जमुनाको चाहिँ आधी केजी लान्छ जमुनाले चाहिँ। के भन्छ त्योमा, तौलिया भन्छ कि तौली भन्छ? बोल्नु यस्तै बोल्छ यो लिम्बुनी चाहिँ साथी हो।
अनि फोनमा चाहिँ कसरी बोल्थ्यो अनि?
अब चाहिँ म चाहिँ साथी हो यो लाउन लागेको छु ल, कोजिक एसिड फेसियल मास्क भन्ने। अब चाहिँ यो लाउन लागेको छु म। यो अस्ति कहिलेकाहीँ लाउँथेँ, अस्तिदेखि लाउँला भन्छु, ल्याउनु बिर्सिन्छु। आज चाहिँ मैले पसल बन्द गरेर नि फेरि बिर्सेर गएर पसल खोलेर ल्याएको छु। म अब राम्री हुनु पर्यो नि, अब राम्री त हुनु पर्यो। मुख धोएर चट्ट परेर आइसकेको छु, मुख धोइसकेको छु। अब चाहिँ म यो लाउँछु अनि यो लाएर चाहिँ भोलि राम्री हुनु पर्यो। राम्री भएर फेरि काजीसँग लपर्छ कि टिकटकभरि एउटा काजीसँग सासु बुहारीको लपरेर आइरहन्छ, त्यस्तै म पनि कोही लप्पु पर्छु कि होइन। अब यो लाउँछु ल, कसरी लाउनु पर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। नानी क्यामेरा समाइदिए त। अब यसलाई चाहिँ मैले खोल्छु साथी हो। अनि खोलेपछि चाहिँ यस्तो हुन्छ। मेरो चाहिँ ऐना चाहिँ यत्रो छ है साथी, यसमै काइँयो पनि छ ल। तपाईँहरूले यो चाहिँ तपाईँहरूले मेरो पसलमा पाउन सक्नुहुन्छ। यसरी काइँयो पनि यहीँ छ, यो ऐना पनि यहीँ छ। यो चाहिँ पकेट हो, सजिलो हुन्छ वरपर हिँड्दाखेरि बोक्नु। अब यसमा अरे हो, यसमा चाहिँ यस्तो छ है। यो चाहिँ आउँदैन कि अब आँखा नाक मुख सबै छ है ल। नानी मिलो मिलेन कि के हो?
आँखा निस्किहाल्न त,
आँखा त खै त
निकाल्नु न त्यो स्टिक।
अब यो बाहिर निकाल्नु। अझ अलिक सानो भयो क्या, मेरो अनुहार ठुलो भयो कि क्या।
यो चाहिँ निकाल्नु न सुरुमा।
हेर्नु है साथी, अब यसलाई चाहिँ यो कभरलाई चाहिँ निकाल्नु पर्यो है।
लु के गर्नुभएको?
खै निकाल त नानी। यसले नानीले निकालिदियो। नाक मिल्यो नानी मेरो?
खोइ यो ओठ होइन कि ओठ चाहिँ कुन? यो ओठ यता होइन कि के हो यो?
मिलेन? म लगाएर देखाउँछु साथी एकछिन है। अनि कस्तो नमिलेको र यो नाक भएन।
ओठ
अनि यसलाई चाहिँ कसरी यता आयो त बढी?
त्यो त्यस्तै हो, त्यो मिल्दैन अन्त।
अनि यतै किचुकुचुकै अस्ति त अलिक मिल्यो तिमीले लाउँदा त।
त्यो मेरो अर्को
नानीले चाहिँ अस्ति अर्को लाएको है। के पो नानी तिमीले लाएको?
कोलाजेन।
कोलाजिनको लाएको। यो चाहिँ कोलाजिन होइन, यो चाहिँ अलिक बुढी मान्छेले लाउने हो। यो चाहिँ यता खुम्च्यो कि क्या हो,
यहाँ खुम्चेर अब कहाँ अँट पनि पऱ्यो नि त अब यहाँ अनुहारमा
मेरो अनुहार ठुलो भएर सानो चाहिँ भयो कि ठुलो भयो।
सानो चाहिँ भयो।
यता फेरि पुगेन त नि,
ए उसो यता तान्नु न अलिक, यता तान्दाखेरि यता ओठ मिल्दैन।
यता हुने सबैतिर लाग्नु पऱ्यो नि होइन। अब म चाहिँ आज चाहिँ यो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नि साथी हो, रातभरि राख्नु पऱ्यो ल,
ला बाबा निस्किनु भन्दा रहेछ।
रातभर राख्नु पऱ्यो भन्दैछु आजको चाहिँ।
यो कति छ राख्नुपर्ने टाइम?
अनि कुनैले भन्छ त्यहाँ त 15 मिनट छ नि।
त्यो अर्को पो धेर बेर राख्ने हो त।
यो कति छ नानी एकचोटि पढिदिए त। अब मलाई चाहिँ राम्रो के हो के हो यो नानीले अब पढ्न लाउँछु। अनि
यो त है यहाँ फोहोर हुन्छ।
हजुर ल पढेँ नानी। अब म चाहिँ चट्ट लाएर नानी यो बाहिर गएर यसो पनि गर्नु भनेको छ, यसो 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 अहिले मसाज
कसो? पर्दैन, अब त्यत्तिकै छोडिदिनु।
पर्दैन?
15 मिनट्स मात्र छ नि।
50 मिनट, 15 मिनट मात्र।
15, 15।
अनि त्यतिमा त कति चाहिँ हुन्छ र हौ नानी?
त्यो अर्को पो पुरा अर्को हुन्छ र, त्यो पुरा सेतो हुनुपर्छ, यो अर्को नि त।
खै के हो यो अन्त? ल ल है साथी हो, म चाहिँ लगाएर यस्तो भइसकेँ। अब चाहिँ म नानीले भनेको 15 मिनट मात्र राख्नु भन्छ, म चाहिँ रातभर राखौँ कि भनेको।
पर्दैन।
अब म 15 मिनट राख्छु अनि उकाएर चाहिँ, अनि 15 मिनटमा यो सुक्छ त नानी?
सुक्छ यो पेपर जस्तो भिजेको पानी।
यस्तो छ त नि हेर त। ल मेरो चाहिँ सामान आइपुग्यो साथी हो। मेरो सामान चाहिँ म हिजो अस्ति गएर आएको, आज 2 हप्ता, अस्ति 1 हप्ता 2 हप्ता हुँदैछ। 2 हप्तामा फेरि सामान मगाउनु पर्ने भयो सकेर। अनि यो चाहिँ कालो मेहन्दी हो होइन, यो चाहिँ साह्रै नै चल्ने क्या, अत्याधिक चल्ने। मैले हिजो अस्ति त्यत्रो ल्याएको सकिसकेको थियो। अनि त्यस पछाडि चाहिँ बेमाला, बेहुलाको माला, यो चाहिँ अलिक राम्रो खालको चाहिँ अस्ति ल्याउनु बिर्सेछु। कहिलेकाहीँ त्यस्तै हुन्छ साथी, तल जाँदाखेरि गर्मी हुन्छ अनि एक्लैले यस्तो खिचरिङ मिचरिङ सामानहरू बटुल्न होइन गाह्रो हुन्छ। अनि यो माला, यो टिका, अस्ति टिका ल्याउनु चाहिँ उसकै बिर्सेछु। ला ठुलोमा ल्याइदिनु भएछ नि, सानोमा रहेनछ यो। औ कति मिठो बास्ना आइरहेछ क्या यो चाहिँ। यो गजरा पनि हिजो किन्नु आउँदा मात्र पो एउटा रहेछ, त्यो पनि एउटा यहाँ धागो निस्केको रहेछ। अनि कस्तो भइरहेको थियो, अनि कति मिठो बास्ना आउँछ क्या यसको चाहिँ, मलाई चाहिँ कस्तो मिठो लाग्छ, अनि मिठो लाग्छ। यो पनि आइपुग्यो यो गजरा। अनि आयो काइँयो, यो काइँयो नि सकिरहेको थियो, यसलाई चाहिँ हामी जुम्रा झार्ने काइँयो भन्नुहुन्छ। ल त्यो पनि त्यता। ला ला उल्टो चाहिँ पठाइदिएछ नि, Vitamin C and collagen face mask. ला यसको चाहिँ आएछ कोलाजिनको फेरि फेस मास्क। मैले चाहिँ खासमा यो खालको फेस मास्क मगाएको भाइ, तिमीले कोलाजिनको यो चाहिँ मगाएको। यसले चाहिँ के भन्छ, स्नेल भन्थ्यो होला होइन, भन्नु नि बिर्सेँ। यो खालको चाहिँ आएछ है, यो चाहिँ कस्तो हुन्छ होला अब, यो चाहिँ लाएर हेर्नुपर्छ है साथी हो। लबड भने ठ्याक्क लबड नै सकिरहेको थियो, अब स्कुल हिँड्नु थालेँ यो लबड। अनि त्यस पछाडि आयो यो पनि सकिरहेको थियो, 3.16को बर्गन्दी, कोहीले चाहिन्छ भने आउनुहोला। इलोसन खोज्ने कति मान्छे आइरहेको थिए, इलोसन सकिरहेको थियो। ल इलोसन पनि आयो। मैले चाहिँ अब चाहिँ नाइसिल पाउडर पनि ल्याइसकेँ ठुलोमा। यो नाइसिल पाउडर यो गर्मीमा चाहिँ अति नै चाहिन्छ, खासै हाम्रोमा गर्मी त हुँदैन तर पनि यो चाहिन्छ होइन। अनि सोनाटाको यो नेल रिमुभर। अनि मसँग यो आइसक्यो है, चाहिरहेको थियो को कोलाई भने आउनुहोला, आइसक्यो। अनि एउटा कुरा चाहिँ के भयो भने नि, कार्सियल सिल्क एन्ड साइन होइन, यस्तै हो। अनि डोभ स्याम्पू, अनि क्लियर स्याम्पू पाइएन है, क्लियर स्याम्पू ओरिजिन इन्डियनमा पाइएन, छैन अरे। अनि त्यही भएर आएन रहेछ, त्यहाँ पाउँदाखेरि चाहिँ पठाइदिनु हुन्थ्यो। कस्तो क्लियर स्याम्पू छैन। ल यति मेरो सामान आयो आजलाई चाहिँ भन्दै अब चाहिँ यो सामानहरू म उ गर्छु भन्दै मैले चाहिँ यो हिजो त्यो मास्क लगाएको थिएँ, कोजिक एसिड फेसियल मास्क। म राम्री भएँ कि भएन साथी हो, म चाहिँ कस्तो भएँ त ल कमेन्ट गर्नु होला। भन्दै मेरो सामानहरू अब म बिल हेर्नुपर्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। Bye everyone.